ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। आज हामी अध्ययन गर्न गइरहेको छौँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 3 श्लोक नम्बर 24 रहेको छ। श्लोक यस प्रकार रहेको छ, वाचन गर्नुहोला। तत्य निरक्षयो न पितापि देहकृद दक्षो मम द्वित तदनुव्रताश्चये। यो विश्वसृज्ञगतं वरो मनसा मनागसं दुर्वचसा करोतिर। हजुरहरूले प्रयास गर्नुहोला।
निरीक्षयो न पितापि
निरक्षयो न देहकृद दक्षो मम द्वितदनुव्रताश्चये। यो विश्वसृज्ञगतं वरुमा मनागसं दुर्वचसा करोति। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की अनुवाद यस प्रकार रहेको छ। त्यसकारण यद्यपि उनी तिम्रा शरीर दिने हुन्, तर उनी र उनका अनुयायीहरू म प्रति ईर्ष्या गर्दछन्। त्यसैले तिमी पितालाई भेट्न वा हेर्न नजाऊ। हे अति पूज्य, म अबोध वा निर्दोष भए तापनि उनले कठोर शब्दहरूले मेरो अपमान गरेका थिए। तात्पर्य यस प्रकार रहेको छ। स्त्रीका लागि पिता र पति दुवै समान रूपले पूज्य हुन्छन्। पतिले स्त्रीलाई युवा अवस्थामा रक्षा गर्दछन् र पिताले बाल्य अवस्थामा रक्षा गर्दछन्। यसरी दुवै पूज्य हुन्, तर पिता उनको शरीर प्रदान गर्ने भएकाले विशेष हुन्छन्। शिवजीले सतीलाई स्मरण गराउँदै भन्नुभयो, निसन्देह तिम्रा पिता मभन्दा पूज्य हुन्, तर तिमी सतर्क हुनुपर्दछ, किनभने उनी मेरो शरीर प्रदान तिम्रो शरीर प्रदान गर्ने हुन्। जब तिमीले आफ्ना पितालाई देख्छौ, तिम्रो मसँगको सङ्गतले गर्दा उनी तिम्रो अपमान गर्दा उनले तिम्रो अपमान गर्नेछन्। उनी आफ्ना नातेदारले अपमान गरे त्यो मृत्यु सरह हुन्छ, विशेष गरेर जो उच्च स्तरमा अवस्थित हुन्छन्। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको यो श्रीमद् भागवतमको कक्षा सुरुवात गर्नुभन्दा अघि सर्वप्रथम भगवान श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्राज्यू, लक्ष्मी नरसिंह, गौर सुन्दर भगवान, प्रहलाद नरसिंह, श्री शालिग्राम, पञ्चतत्व तुलसी महारानी, सद्गोस्वामी गुरु परम्परा, श्रील प्रभुपाद गुरु महाराज, श्रद्धेय अम्बुजी कृष्ण प्रभुजी, सदैव वेदाविद गौर हरि प्रभुजी, श्रद्धेय शिवलाई गिरिधारी प्रभुजी लगायत सम्पूर्ण वैष्णवजनहरूको आशीर्वादको याचना गर्दै आजको क्लासलाई अगाडि बढाउन चाहन्छु। एकदमै रमाइलो प्रसङ्ग चलिरहेको छ अहिले श्रीमद् भागवतममा।
र आजको श्लोकमा एकदम विशेष कुरा के छ भने जुन कुरा यो श्रीमद् भागवतम भनेको यस्तो शब्द ध्वनि हो, यसमा यति धेरै शक्ति समाहित गरिदिनु भएको छ कि श्रील प्रभुपादजीले यो हामीले कृष्ण प्रेम चाहिँ सबै भागवतममा राखिदिनु भएको छ कि जसरी नरोत्तम दास ठाकुरलाई राखिदिनु भएको थियो चैतन्य महाप्रभुले नदीमा राखिदिनु भएको थियो कृष्ण प्रेम, त्यसरी नै प्रभुपादजीले हामीलाई केमा राखिदिनु भएको छ? श्रीमद् भागवतममा। जुन चिज हामीले बाहिर सब पाउँछौँ त्यो सबै चिज केमा छ? श्रीमद् भागवतममा छ। जुन चिज बाहिर पाइँदैन त्यो चिज पनि केमा छ? श्रीमद् भागवतममा छ। त्यही भएर हामीले श्रीमद् भागवतमको नियमित रूपमा अध्ययन गर्नुपर्छ। त आजको श्लोकमा विशेष कुरा चाहिँ हामीले अगाडिबाट श्रवण गर्दै आइरहेको छौँ कि यहाँ चाहिँ अब शिवजी, यो आजको प्रसङ्ग चाहिँ शिवजीले जुन ब्रह्मसूय यज्ञको क्रममा चाहिँ निन्दा अपमान भएको थियो त्यही कुरालाई फेरि सतीलाई सम्झाउँदै हुनुहुन्छ कि त्यहाँ चाहिँ के भनेको छ भने आजको श्लोकमा चाहिँ सती मातालाई के कुरा चाहिँ जानकारी गराउँदै हुनुहुन्छ भने भगवान् शिवजीले कि तिम्रो पिताले चाहिँ के गरेका थिए त भन्दा ब्रह्मसूय यज्ञको क्रममा चाहिँ म यस्तो निर्दोष व्यक्तिलाई, आज शिवजी स्वयं आफैले सती माताले अति जिद्दी गरिसके पछाडि आफ्नो पनि अब यथार्थ भन्नुपर्ने अवस्था भएको छ कि वास्तवमा वैष्णवले कहिले पनि म चाहिँ निर्दोष छु होइन, म चाहिँ निर्दोष छु, म चाहिँ शुद्ध भक्त भनेर कहिले पनि भन्नुहुन्न कि। तैपनि यहाँ शिवजीले आज हिजोको र आजको श्लोकमा त्यस्तै देखिन्छ, म निर्दोष छु होइन, ममा कुनै पनि दोष छैन भनेर आफैले भन्दै हुनुहुन्छ कि शिवजीले। यो शिव सती माताको यो अति एकदम जिद्दीपन, उहाँ एकदम आफ्नो माइतप्रति एकदमै आसक्त भएको कारणले गर्दा, उहाँ एकदमै जिद्दी भएको कारणले गर्दा अन्तिम वर्स्ट केस सिनारीमा चाहिँ के हुन्छ भने शिवजीले चाहिँ के गर्नुहुन्छ भने आफ्नो यथार्थ पनि भन्दै हुनुहुन्छ कि ममा कुनै दोष थिएन, र पनि तिम्रो बुवाले चाहिँ के गर्नुभएको थियो, मेरो चाहिँ के गर्नुभएको थियो, अपमान गर्नुभएको थियो मलाई। त्यही भएर त्यस्तो ठाउँमा हे सती, त्यस्तो ठाउँमा जुन ठाउँमा अपमान हुन्छ, जुन ठाउँमा हाम्रो सम्मान हुँदैन, त्यस्तो ठाउँमा जानु हुँदैन होइन। किनभने किन तिमी त्यहाँ जानु हुँदैन भने तिमी मसँग के छौ, सम्बन्धित छौ होइन। दक्षको र शिवको पार्टी त मिल्दैन, नमिल्ने भइसके पछाडि तिमी त्यहाँ नजाऊ भनेर भन्दै हुनुहुन्छ। यदि कसैले जस्तै कसैलाई यदि झापड हान्यो पिट्यो भने त्यो कुराहरू बिर्सन्छ अरे कि, तर यदि शब्दको यदि चोट लागेको छ भने त्यो कुरा बिर्सन एकदमै गाह्रो हुन्छ अरे। त्यो माथि पनि आफन्तले, आफ्नो नजिकको मान्छेले होइन। जस्तै हामीहरू बुक डिस्ट्रिब्युसन जान्छौँ, बुक डिस्ट्रिब्युसन जाने क्रममा पनि मान्छेले कति गाली गरिरहेको हुन्छन्, कति होइन हामीलाई कराइरहेको हुन्छन् होइन, हरे कृष्णहरू काम नपाएर माग्दै हिँडिरहेको छ होइन, मान्छेहरूलाई चाहिँ के गरिरहेको छ, एउटा चाहिँ नराम्रो प्रचार गरिरहेको छ, क्रिस्चियनिटी भित्राइरहेको छ भने यस्तो के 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 शब्दहरू बोलिरहेको हुन्छन् कि प्रचार गर्ने क्रममा। त्यो कुराले हामीलाई खासै केही फरक पार्दैन कि, तर अब यहाँ मन्दिरमा आएर पनि भक्तहरूले हामीलाई त्यस्तै भन्न थाल्नु भने के हुन्छ, गाह्रो हुन्छ नि त होइन। आफ्नै नजिकको सर्कलको भक्तहरूले पनि हामीलाई यस्तै गाली गर्न थाल्नुभयो, काम नपाएर आएछ, जोगी भएछ भनेर यहाँ भनिदिनु थाल्नुभयो भने अब हाम्रै गृहस्थ अर्थात् स्टुडेन्टहरूले हामीहरूलाई त्यस्तै भनिदिनु भयो भने के हुन्छ, काम नपाएर यहाँ मन्दिरमा बसेको छ होइन, हल्लिएको छ, खाएको छ भनेर यस्तो भनिदिनु भयो भने त हामीलाई एकदम चित्त दुख्छ नि त। ठ्याक्कै यही कुरा हो। त्यही भएर यही कुरा कसले सम्झाउँदै हुनुहुन्छ भगवान् शिवजीले। नजिकको मान्छेले, बाहिरकोसँग सरोकार छैन, बाहिरको मान्छेले के भन्यो कसो गरेसँग सरोकार छैन, तर यदि भित्रको मान्छेले गाली गरे अपमान गर्यो भने त्यो सहन एकदमै गाह्रो हुन्छ, कहिले पनि बिर्सिन्न अरे कि। झापट हानेको पिटेको भएर मान्छेले बिर्सन सक्छ अरे होइन, मनमुटाव भएको कुरा त यदि, तर यदि शब्दले पिटेको छ भने त्यो कुरा चाहिँ बिर्सन एकदमै गाह्रो हुन्छ। त ब्रह्माजीले, सरी दक्ष प्रजापतिले सबैभन्दा पहिला अब जब सुरु दिनबाटै शिवजीसँग के गरेका थिए त उनले एकदम द्वेष राखेका थिए कि सुरु दिनमै अब शिवजीको दबाई खबाई देखेर मन परेको थिएन। अनि उनले चाहिँ त्यसपछि बिस्तारै ब्रह्माजीको आदेशले चाहिँ जबरजस्ती दिने इच्छा त थिएन होइन, त्यस्तो व्यक्तिलाई जो भूत प्रेतसँग हिँड्नुहुन्छ त्यस्तो व्यक्तिलाई मैले कसरी छोडिदिउँ भनेर त्यो स्वाभाविक कुरा पनि हो। अब त्यस्तो जस्तै एउटा भक्त छ, साधु सन्त छ, अहिलेको भौतिकवादी मान्छे एकदम धनाढ्यको घरमा छोरी माग्न गयो भने त्यो एकदम गाह्रै हुन्छ कि, किनभने उनीहरूले त्यो लेभललाई बुझ्न पनि सक्दैनन्, बुझेको पनि हुँदैन, त्यो स्वाभाविक कुरा पनि थियो। त्यो कारणले गर्दा उनले जब ब्रह्माजीको आदेशमा चाहिँ छोरीलाई चाहिँ दिएका थिए, ब्रह्माजीले जुन गर्नुभयो। अनि ब्रह्माजीले चाहिँ छोरी दिँदा हुन्छ भनेर चाहिँ आग्रह गर्नुभयो र दिएका थिए। त्यस पछाडि चाहिँ दक्ष प्रजापतिले चाहिँ जस्तै हामीले सोसियल इभेन्टहरूमा चाहिँ पार्टीहरू गर्छौँ त्यसरी नै दक्ष प्रजापतिले चाहिँ एउटा चाहिँ त्यो ब्रह्माण्डमा एउटा ठुलो पार्टी गरेको थियो, त्यो ब्रह्मसूय यज्ञ गरेको थियो पहिला। अनि त्यो यज्ञबाट चाहिँ त्यहाँ शिवजीलाई अपमान गरेको कुरा यो आजको प्रसङ्गमा चाहिँ त्यति बेला चाहिँ अपमान पनि गरे शिवजीलाई, सम्मान नगर्दा। अब त्यो हामीले अगाडिको धेरै कुराहरू सुनिसकेको छौँ। त्यस पछाडि पनि फेरि अब त्यस पछाडि फेरि अर्को यज्ञ गर्छन् दक्ष प्रजापतिले, त्यो भनेको वाजपेय यज्ञ र बृहस्पति यज्ञ गर्नुभयो। त्यो यज्ञ चाहिँ के को लागि गर्नुभएको थियो भने त्यस पछाडि त्यो यज्ञ चाहिँ फेरि शिवजीलाई अपमान गर्नको लागि, शिवजीले सम्मान गर्नु भएन, फेरि अर्को यज्ञ गरे उनले। त्यो यज्ञ गरेर उनले शिवजीलाई नबोलाएर शिवजीको चाहिँ के गर्नु थियो, अपमान गर्ने इच्छा थियो कि दक्ष प्रजापतिको इन्टेन्सन चाहिँ त्यो थियो। त्यो कारणले गर्दा उनले वाजपेय र बृहस्पति यज्ञ गरे र त्यहाँ चाहिँ शिवजीलाई बोलाएनन्। अनि यो प्रसङ्ग नबोलाइसके पछाडि बिचमा चाहिँ शिवजी र सती बिचको यो जुन वार्तालाप आज भएको छ, यहाँ चाहिँ अब जस्तै भागवतममा चाहिँ के हुन्छ भने, जस्तै मैले अघि भने जुन कुरा बाहिर कहीँ पाइँदैन त्यो कुरा पनि भागवतममा हुन्छ कि। यहाँ जस्तै अब इभन यहाँ एउटा चाहिँ श्रीमान र श्रीमती बिच कस्तो कुराकानी हुन्छ होइन, कसरी चाहिँ उनीहरूले चाहिँ श्रीमान श्रीमती बिच एक आपसमा डिलिङ गर्ने तरिकाहरू चाहिँ एउटाले अर्कोलाई चाहिँ कसरी डिलिङ गर्ने तरिका चाहिँ यहाँ भगवान् शिवजी र यो सती माता बिचको वार्तालापमा हामीले पाउन सक्छौँ। कि यहाँ सती माताले यति धेरै डिमान्ड गर्नुभएको छ, उहाँ चाहिँ आफ्नो बुवाले चाहिँ बोलाउनु भएको थिएन र पनि उहाँ आफ्नो बुवाको जुन त्यो यज्ञमा जानको लागि चाहिँ उहाँले शिवजीलाई यति धेरै हामीले अगाडि सुनियो अगाडिदेखि होइन, यति धेरै तर्कहरू दिनुभएको छ होइन, आफ्नो पिताको घर आफ्नो गुरुको घर नबोलाए पनि हामी जान मिल्छ भनेर धेरै तर्क वितर्कहरू यहाँ चाहिँ अगाडि संवाद भयो। र संवाद भइसके पछाडि श्लोक नम्बर 8 मा चाहिँ यही अध्यायको श्लोक नम्बर 8 मा चाहिँ त्यहाँ के भन्नुहुन्छ भने सती माताले त्यहाँ सती माताले यसरी प्रस्तुत गर्नुभएको छ कि एउटा चाहिँ श्रीमानसँग बोल्ने कला के हो त। यहाँ सती माताले के सिकाउनु भएको छ भने उहाँले के भन्नु भएन भने हाम्रो पिताको घरमा यज्ञ भइरहेको छ जाम हिँड्नुहोस् भन्नु भएन कि उहाँले कसरी कसरी राम्रो तरिकाले भन्नुभएको छ भने यदि हजुरको इच्छा छ भने हजुरको ससुराको घरमा भन्नुभएको छ कि हाम्रो घरमा, मेरो घरमा, हाम्रो पिताको घरमा भन्नु भएन। उहाँले के भन्नु भने यदि हजुरको इच्छा छ भने हजुरको ससुराको घरमा यज्ञ हुँदैछ हामी जान सक्छौँ। हेर्नुहोस् त कति राम्रो तरिकाले बोल्नुभएको छ सती माताले। एउटा श्रीमतीले श्रीमानसँग कसरी बोल्नुपर्छ भन्ने एउटा यो चाहिँ बोल्ने कलाको बारेमा यहाँ सिकाउँदै हुनुहुन्छ सती माताले। अब शिवजीले पनि फेरि जानु हुँदैन, नो जानु हुँदैन भनेर यसो झपकाउनु भएको छैन कि हुन थाहा छ शिवजीलाई त्यहाँ जानु हुँदैन, त्यसले चाहिँ विनाश ल्याउँछ भन्ने कुरा पनि शिवजीलाई थाहा छ। उहाँले जानु हुँदैन भनेर यसरी पनि बोल्नु भएको छैन कि प्रायः हाम्रो चाहिँ बोली भाषामा त्यस्तै नै हुन्छ, किनभने हामीले राम्रो शास्त्र अध्ययन गरेको छैन, कहाँ कहाँ कसरी बोल्नुपर्छ, कसरी डिलिङ गर्नुपर्छ, त्यो भएर हामीले भागवतम अध्ययन गर्नुको एकदमै जरुरी छ। कि त्यहाँ शिवजीले के भन्नुभएको छ भने यति सम्मान गरेर बोल्नुभएको छ कि श्लोक नम्बर 22 मा के भन्नुभएको छ भने मैले यसो अध्ययन गर्दाखेरि भेटेको थिएँ, त्यहाँ चाहिँ सती माताको पहिला प्रशंसा गर्नुभएको छ कि पहिला फर्स्टमा चाहिँ के हुन्छ भने सती माताले गलत डिमान्ड गर्नुहुन्छ होइन, आफ्नो घर जुन जान नहुने ठाउँमा चाहिँ जान खोजिराख्नु भएको छ, जिद्दी गर्नुभएको छ र त्यहाँ नजानको लागि चाहिँ शिवजीले के गर्नुभएको छ, जानु हुँदैन भनेर डाइरेक्ट भन्नु भएन। उहाँले चाहिँ एकदम प्रशंसा गर्दै कि जस्तै तिमी जस्तो यस्तो प्यारी मान्छेले पनि त्यस्तो नराम्रो ठाउँमा जान आग्रह गर्छौ र भनेर चाहिँ यसरी उहाँले चाहिँ शिवजीको सुमध्यमे भन्ने चाहिँ एउटा श्लोकका यो श्लोक नम्बर 22 मा भन्नुभएको छ। भनेको मतलब सुमध्यमे भनेको मतलब नारीहरूको जुन यो सुन्दरता चाहिँ केमा हुन्छ अरे, मिठो बोलीमा हुन्छ अरे होइन। अनि त्यस पछाडि मिठो पकाउने, नारीहरूले त्यो जान्नुपर्छ कि मिठो बोल्ने र मिठो पकाउने। अनि सुन्दर नारीहरू भनेको कस्तो हुन्छन् रे भन्दा कम्मर छिनेको कम्मर भएको नारीहरू चाहिँ सुन्दरी हुन्छन्। यो श्लोक नम्बर 22 मा चाहिँ यो श्लोक अनुसार त्यो बताइएको छ। सती माता पनि त्यस्तै छिनेको कम्मर हुनुहुन्थ्यो अरे। भनेको मतलब अब फेरि भोलिबाट चाहिँ माताजीहरूले अब कम्मर कसरी घटाउने त्यो पनि नलाग्नु होला, त्यो गर्नु पनि पर्दैन होइन। फेरि भागवतमा भोलि फेरि सबै माताजीहरू एब्सेन्ट हुनु होला होइन। हाम्रो वास्तविक सुन्दरता भनेको जस्तै अब प्रभुपाद चाहिँ हेर्नुहोस्, वास्तविक सुन्दरता भनेको जुन यो भक्ति हो कि यो संसारमा वास्तविकमा नराम्रै भए पनि फाइदै फाइदा छ कि। नराम्रो भने कसैले वास्ता गर्दैनन्, अहङ्कार पनि हुँदैन होइन। जस्तो छ त्यो कुरालाई चाहिँ हामीले स्वीकार्नुपर्छ। जस्तो परिस्थिति भगवान्ले हामीलाई दिनुभएको छ, जस्तो शरीर दिनुभएको छ, त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ। राम्रो छ ठिक छ, झन् भक्ति गर्नुपर्छ। नराम्रो छ, नराम्रै शरीर भए पनि के गर्नुपर्छ, हामीले त्यसलाई स्वीकार गरेर त्यो भक्तिको लागि झन् राम्रो हुन्छ। त्यो भएर वास्तविक सुन्दरता भनेको जुन भक्ति हामीले गरेको छौँ त्यसले चाहिँ वास्तविक सुन्दरता दिन्छ कि। जस्तै यो संसारको सुन्दरता भनेको ल हामीसँग केही समयसम्म हामी सुन्दर भइहाल्ला, यौवन अवस्था हुने बेला, त्यसो बिस्तारै बुढो भइन्छ अनि त्यो सुन्दर सकिन्छ कि। तर भक्तिमय सुन्दरताले हेर्नुहोस् त, प्रभुपादजी 80 वर्ष पुग्ने, 70 वर्ष पुग्ने बेलासम्म पनि कति सुन्दर हुनुहुन्थ्यो। प्रभुपादजीले शरीर छोडिसकेको कति वर्ष भयो? 125-26 वर्ष भइसक्यो होइन, यत्रो वर्ष भइसक्यो, सरी 49 वर्ष भइसक्यो, 1977मा शरीर छोड्नु भएको, यत्रो वर्ष चाहिँ भइसक्यो प्रभुपादजीले शरीर छोडेको। र पनि प्रभुपादजीको दिनदिनै के भइरहेको छ, प्रभुपादजी फेमस हुनुभएको छ। किन? प्रभुपादजीले के गर्नुभएको थियो? भक्ति गर्नुभएको थियो। भगवान्को भक्तिको कारणले गर्दा यो बाट प्राप्त हुने सुन्दरता कहिले पनि सकिँदैन, यो स्थायी रूपमा रहन्छ। यो शरीरको सुन्दरता भनेको 2 दिनको सुन्दरता मात्र हो, 2-4 दिनको होइन। यो यौवन अवस्था रहन्जेल सुन्दर हुन्छ। प्रभुपादजीले एकचोटि क्लास दिने क्रममा पनि एकचोटि के हुन्छ भने त्यहाँ विदेशमा चाहिँ, पाश्चात्य देशमा चाहिँ एकजना प्रभुपादजी त्यत्रो 80-90 वर्ष पुगेको मान्छे होइन, 80 वर्ष पुगेको त्यस्तो एजमा पनि एउटा सुन्दरी स्त्रीले प्रभुपादजीलाई प्रपोज गरेको थियो कि, किनभने उहाँको त्यो वास्तविक सुन्दरता थियो कि भक्तिको कारणले गर्दा प्रभुपादजीमा इभन त्यत्रो 70 वर्षसम्म त मान्छे खासै सुन्दर देखिँदैन नि त, किनभने प्रभुपादजीले हृदयमा कसलाई लिएर हिँड्नुभएको थियो? भगवान्लाई राखेर हिँड्नुभएको थियो। त्यो सुन्दरताले चाहिँ, त्यो सुन्दरता नै यो वास्तविक सुन्दरता हो। र अर्को चाहिँ वास्तविक सुन्दरता चाहिँ जस्तै अब बच्चाहरूलाई देख्नुहुन्छ कति निर्दोष हुन्छ नि, जो व्यक्तिमा द्वेष हुँदैन त्यो व्यक्ति वास्तवमा के हुन्छ, सुन्दर हुन्छ कि। हामीले त्यो द्वेषलाई, काम वासनालाई हृदयबाट हटायो भने त्यो मान्छे अटोमेटिक सुन्दर देखिन्छ। त्यही भएर यदि सुन्दर बन्न चाहनुहुन्छ भने द्वेषलाई हटाउनुहोस्, खुसी बन्न चाहनुहुन्छ भने द्वेषलाई हटाउनुहोस् होइन। द्वेषको कारणले गर्दा नै हामीलाई के गराइरहेको हुन्छ त, त्यसले हाम्रो सुन्दरतालाई के गरिरहेको हुन्छ, नष्ट गरिरहेको हुन्छ। जो मान्छे द्वेषी छ, जो मान्छे एकदम कामुक छ, त्यस्तो मान्छे कहिले पनि अरूको नजरमा सुन्दर देखिँदैन कि। त्यही भएर हामीले के गर्नुपर्छ, भगवान्को भक्ति गर्नुपर्छ। भक्तिले नै के गर्छ त भने यो द्वेष प्रवृत्तिलाई हटाउन सकिन्छ। त यो प्रसङ्ग रह्यो। त्यस पछाडि अब पहिला शिवजीले सती माताले डिमान्ड गर्नुहुन्छ, शिवजीले फेरि के गर्नुहुन्छ, सती माताको यसरी प्रशंसा गर्नुहुन्छ कि, एप्रिसिएसन गरेर के गर्नुहुन्छ, सती मातालाई त्यहाँ नजानको लागि चाहिँ उहाँले फकाउँदै हुनुहुन्छ फेरि शिवजीले कि एप्रिसिएसन, उनको प्रशंसा गरेर तिमी जस्तो यस्तो राम्री मान्छे पनि त्यस्तो नराम्रो ठाउँमा जाने हो र भनेर यसरी सम्झाउँदै हुनुहुन्छ कि। अनि यहाँ फेरि अब हेर्नु भने फेरि 22 नम्बर श्लोकमा फेरि के भन्नुभएको छ, त्यहाँ 20 नम्बर श्लोकमा पनि शिवजीले के गर्नुभएको छ, फेरि प्रशंसा गर्नुभएको छ कि त्यहाँ पनि त्यहाँ त्वम उत्कृष्ट गति भनेको सबभन्दा राम्रो व्यवहार भएको तिमी होइन, तिम्रो पिता भनेको निकृष्ट गति एकदमै अधम छन् भने तिमी भनेको एकदम उत्कृष्ट राम्रो, यस्तो राम्रो व्यवहार भएको मान्छे होइन, त्यो माथि पनि तिम्रो पिताको सबैभन्दा प्यारी छोरी तिमी, अनि शुभ्रो भनेको तिम्रो आँखा चाहिँ त्यो मृगको जस्तो अरे कि, यस्तो राम्रो मान्छे, यो तिमीसँग यति तिनवटा यस्तो राम्रो गुण छ र पनि तिमीसँग एउटा चाहिँ नराम्रो तिम्रो चाहिँ गडबड छ तिमीमा एउटा, त्यो के हो भन्दा तिमी किनभने मसँग सम्बन्धित भएको कारणले यदि तिमी त्यहाँ गइहाल्यौ भने पनि मेरो पार्टी र दक्षको पार्टी त फरक फरक पार्टी हो, त्यहाँ तिम्रो के हुनेछ, अपमान हुनेछ, तिम्रो स्वयं पिताले अपमान गर्नेछन्। अनि तिमीले आफूलाई त सहौला, तिमीले आफूलाई गाली गरेको तृणादपि सुनिचेन तरोपि सहिष्णु भएर तिमीलाई आफूलाई गरेको गाली सहौला, तर यदि मलाई कसैले गाली गर्यो भने तिमीले त्यो सहन सक्दैनौ, अनि तिम्रो के हुनेछ, विनाश हुनेछ भनेर शिवजीले के गर्नुहुन्छ, कन्सिक्वेन्सेस पनि बताइदिनुहुन्छ। ल त्यहाँ गयो भने यस्तो हुनेछ है भनेर चाहिँ कन्सिक्वेन्सेस बताइदिनुहुन्छ कि अब तिमी जाने नजाने तिम्रो हातमा भनेर यसरी छोडिदिनुहुन्छ। त्यहाँ तिमी जाँदै नजाऊ भनेर जबरजस्ती के गर्नुहुन्न, शिवजीले जबरजस्ती गर्नुहुन्न, किनभने त्यो जबरजस्ती गर्नु भनेकै प्रेम नै होइन कि। यो संसारमा यसो हेरियो भने प्रायः जबरजस्ती नै हुन्छ कि। हामीहरू मेरो एउटा साथी थियो पहिला पहिला सँगै पढ्ने साथी, हाम्रो बिच दुईटाको जहिले पनि कम्पिटिसन हुन्थ्यो, ऊ र मेरो, कहिले ऊ फर्स्ट हुने कहिले म फर्स्ट हुने, फर्स्ट सेकेन्ड हुन्थ्यो स्कुल लाइफमा।
उसले सानैदेखि म चाहिँ पछाडि यसै चार्टर एकाउन्ट पढ्ने हो भनेर यसरी उसले ब्याङ्किङ लाइनको तिमीले के पढ्ने हो भन्दाखेरि उसले चाहिँ त्यस्तो भन्दै थियो कि उसको सोच नै सानैबाट चाहिँ यस्तै ब्याङ्किङ लाइनमा पढ्ने भनेर उसले सोच गरिरहेको थियो। तर उसको बुवाले उसलाई जबरजस्ती साइन्स पढाइदियो कि। अनि त्यसपछि साइन्स पढाइदिइसके पछाडि उसले पछाडि साइन्स पढ्यो, तर उसको इच्छा नै थिएन कि, इच्छा विपरीत थियो कि। अब बुवाको जबरजस्तीको कारणले गर्दा उसले साइन्स पढ्यो, त्यसपछि साइन्समा ब्याक लाग्यो, के भयो, किनभने उसको इन्ट्रेस्टको सब्जेक्ट नै थिएन कि। अनि त्यस पछाडि लास्टमा उसले त्यो साइन्स पास गर्न पनि सकेन, +2 साइन्स पढेको थियो, पास गर्न पनि सकेन। लास्टमा यताउता त्यत्तिकै हल्लिएर गयो। पछि फेरि उसले यता चाहिँ होटल म्यानेजमेन्ट पढिरहेको थियो, उसले फेरि त्यसमा पनि खासै राम्रो इन्ट्रेस्ट देखाएन कि, उसको टाइम लस भयो, यताउता अलिकति डिस्ट्र्याक्सन जस्तो भयो। लास्टमा छोडिदियो कि, पढाइ पनि छोडिदियो। एकदमै ट्यालेन्टेड स्टुडेन्ट, फेरि बुवा पनि फेरि एकदमै राम्रो अब एजुकेटेड पर्सन, पढाउने +2सम्म चाहिँ इङ्ग्लिस पढाउने एकदम राम्रो एजुकेटेड मान्छे हुनुहुन्थ्यो। लास्टमा उसले सबै पढाइ पनि छोडिदियो अनि विदेशतिर गइदियो कि। यो जबरजस्ती भनेको प्रेम नै होइन कि। अब यहाँ शिवजीले के गर्नुभएको छ भने जबरजस्ती तिमी नजाऊ भनेर चाहिँ भन्न सक्नुहुन्थ्यो। शिवजीको पोजिसन धेरै हाई थियो, त्यो माथि आफ्नो श्रीमान पनि हुनुहुन्थ्यो, श्रीमानले श्रीमतीलाई जे पनि भन्न सक्नुहुन्छ होइन, अधिकार थियो। र पनि शिवजीले जबरजस्ती गर्नु भएन कि, परिणाम बताइदिनु, कन्सिक्वेन्सेस बताइदिनु भयो, यस्तो त्यहाँ गयो भने यस्तो हुन्छ है, इन्फर्मेसन दिनुभयो, कन्सिक्वेन्सेस बताइदिनु भयो, तर जबरजस्ती गर्नु भएन। त्यो रियल प्रेम भनेको यस्तो, परिणाम बताइदिने, अप्सन दिने, अब जाने नजाने आफ्नो यो श्रीमान श्रीमती बिचको चाहिँ यो सम्बन्ध चाहिँ बोलीचालीमा चाहिँ यसरी चाहिँ हामीले बिहाप आउनुपर्छ, होइन भने त्यहाँ झगडा आउन सक्थ्यो होइन। शिवजीले यदि नजाऊ भनेर भनेको भए होइन, त्यही भएर कहिलेकाहीँ बच्चालाई पनि यो नगर है भने त्यही गरिदिन्छ कि, कन्सिक्वेन्सेस बताइदिने कि बच्चालाई, यो गऱ्यो भने यस्तो हुन्छ है, यो गुलियो खायो, धेरै चक्लेट खायो भने दाँत बिग्रिन्छ भनेर अझ देखाइदिने कति कति, यदि आफ्नै दाँत बिग्रेको छ भने होइन, देखाइदियो भने उनीहरूले ए त्यस्तो पो हुँदो रहेछ भन्ने चाहिँ एउटा परिणामले चाहिँ उसले आफैले के गर्छ, आफूलाई चाहिँ त्यसरी नै चाहिँ उ गर्छ कि त्यो के गर्ने के नगर्ने उसले आफै डिसिजन दिन्छ अरे कि। डिसिजन भनेको हामीभित्रै हुन्छ अरे कि, डिसिजन भनेको कहीँ बाहिरबाट खोजेर ल्याउने चिज होइन कि, के गर्ने के नगर्ने त्यो डिसिजन हामीभित्रै छ। त्यो अज्ञानताको कारणले त्यो के गरिएको छ, अज्ञानताको लेयरले त्यसलाई ढाकेको छ कि। अब त्यसलाई त्यो अज्ञानतालाई कसरी खोलिदिने त भन्दा शिवजीले यहाँ खोलिदिनु भएको छ कि सती माता। त्यसरी कन्सिक्वेन्सेस बताइदिने, यो गऱ्यो भने यो हुन्छ है, परिणाम बताइदिने, यो गर्नाले यस्तो हुन्छ है भनेर परिणाम बताइदिने। तर अब उसलाई ऊप्रति त्यति धेरै आसक्त नहुने कि, उसलाई जबरजस्ती रोकाएरै राख्न खोज्नु भएको छैन सती माताले शिवजीले। हो, यसलाई भन्छ प्रेम। तर अहिलेको यसो हेरियो भने यो चिल्ड्रेन प्यारेन्टको केसमा हेरियो, श्रीमान श्रीमतीको केसमा हेरियो भने प्राय प्राय जसो नै के हुन्छ, जबरजस्तीकरण हुन्छ कि। त्यो जबरजस्तीकरणलाई प्रेम भन्न मिल्दैन। कन्सिक्वेन्सेस अर्थात् परिणाम बताइदिने हो, तर उसले गर्ने नगर्ने उसको हातमा हुन्छ कि, शिष्यको हातमा हुन्छ अर्थात् श्रीमतीको हातमा हुन्छ अथवा त्यो बच्चा बच्चीको हातमा हुन्छ। त्यो भयो भने बिस्तारै उसले चाहिँ के गर्ने के नगर्ने भन्ने उसले चाहिँ आफै राम्रोसँग के गर्न सक्छ, डिसिजन दिन सक्छ। त यहाँ अनि यसरी कन्सिक्वेन्सेस बताइदिनु भएको छ। अनि शिवजीले त्यस पछाडि के पनि भन्नुभएको छ भने यहाँ एकदमै आजको श्लोकमा र हिजोको श्लोकमा एकदमै राम्रो कुरा पनि भन्नुभयो हाम्रो सदाशिव प्रभुजीले, श्रद्धेय सदाशिव प्रभुजीले, कि शिवजीले केसम्म पनि भन्नुभएको छ, मलाई केही टेन्सन छैन कि सती, मलाई केही टेन्सन छैन, दक्षको गाली गलोजले मलाई केही टेन्सन छैन, किनभने म त स्वयं केमा छु, वासुदेव चेतनामा अवस्थित छु। म त हर समय भगवानको नाम चिन्तनमा मलाई मग्न छु, मलाई कसैले गाली गरोस् नगरोस् मलाई कोही प्रकारको टेन्सन छैन। तर यदि तिमीलाई गाली गर्नुभयो, अझ विशेष गरी मेरो अपमान तिमीले सहन सक्दैनौ, त्यो एउटा वैष्णवको आचरण हो कि वैष्णवले आफ्नो गुरुको यदि कसैले अपमान गर्यो भने कि त्यो शरीर छोड्नुपर्छ अरे, कि त्यो मान्छेलाई तर्कले जित्नुपर्छ, कि आत्महत्या, कि त्यो ठाउँबाट निस्केर भाग्नुपर्छ। तिनवटा कुरा भनिएको छ। यदि आफ्नो गुरुको कसैले अपमान गर्छ भने यो तिनवटा गर्नुपर्छ अरे। त्यो एउटा कुरा कसले गर्नुभयो, सती माताले। सती माताले शिवजीको त्यो अपमानलाई सहन सक्नु भएन, अनि के गरिदिनु भयो, शरीर छोडिदिनु भयो। सकिन्न भने शरीर छोड्ने, कि त्यो ठाउँ छोडेर भाग्नुपर्छ, कि के गर्नुपर्छ, तर्कले जित्नुपर्छ अरे। यो सती माताले यहाँ देखाउनु भएको छ। यहाँ शिवजीले बाध्यता भयो कि आफ्नै गुणगान गाउनु पर्ने, म त वासुदेव चेतनामा छु, मलाई केही टेन्सन छैन, कसैले केही भन्नुहोस्, तर तिमी त्यो लेभलमा छैनौ सती भनेर कति राम्रोसँग भन्नुभएको छ कि यहाँ। त्यही भएर अब गर्ने यो वासुदेव चेतनामा हामी पुग्ने कसरी त, हिजो भन्नुभयो जस्तै होइन, माम च व्यभिचारिणी भक्ति योगेन सेवते सगुणान समतीतानन ब्रह्म भूय कल्पते। तीन गुणबाट के गर्नुपर्छ? माथि उठ्नुपर्छ। र सत्वगुण, रजोगुण, तमोगुणबाट पनि माथि उठेर के गर्नुपर्छ? शुद्ध सत्व अवस्थामा रह्यो भने त्यस्तो मान्छे चाहिँ वासुदेव चेतनामा हुन्छ। अब हिजो भनेको, हिजोको श्लोक अनुसार प्रभुजीले भन्नुभएको थियो, हामी गुरुहरूको निर्देशनमा बाँडिएको छ भने त्यो मान्छे शुद्ध सत्व अवस्थामा रहन्छ। तपाईँले जे पनि भक्ति क्रियाकलाप गर्नुभएको छ इस्कोनमा, चाहे जुनसुकै साना ठुला जुनसुकै सेवाहरू गर्नुभएको छ, यदि गुरुको इन्स्ट्रक्सनमा रहेर गर्नुभएको छ भने त्यही हो शुद्ध सत्व। शुद्ध सत्वमा जाने अवस्था भनेको त्यही हो। त्यसले चाहिँ हामीलाई अब शुद्ध सत्व भनेको के होला भनेर धेरै त्यो गहिराइमा जानु पर्दैन। अथोरिटीहरूले हामीलाई जे दिनुभएको छ त्यो इन्स्ट्रक्सनमा रहेर, उहाँहरूको निर्देशनमा रहेर, उहाँहरूको आदेश अनुसार यदि हामी नाचिएको छ भने हामी शुद्ध सत्व अवस्थामा रहिरहेको छौँ। यदि गुरुको इच्छा अनुसार नाचिएन, भगवान्को इच्छा अनुसार आदेश अनुसार गरिएको छैन भने त्यो हामी कसको इच्छा अनुसार नाचिरहेको हुन्छ? मायाको इच्छा अनुसार। त्यही भएर यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। यसरी शुद्ध सत्व अवस्थामा शिवजी हुनुहुन्थ्यो र उहाँले चाहिँ आफ्नो त्यो चाहिँ म चाहिँ त्यो अवस्थामा छु, मलाई फरक पर्दैन, तिमीलाई त्यहाँ फरक पर्छ, त्यहाँ नजानु भनेर यसरी उहाँले कन्सिक्वेन्सेस बताइदिनुहुन्छ, परिणाम बताइदिनुहुन्छ। अब जानुहुन्छ जानुहुन्न भन्ने चाहिँ अब पछिको श्लोकहरूमा आउँदैछ। अफकोर्स जानुहुन्छ भन्ने सबैले सुनिसकिएको छ हामीले यत्रो दिन भागवतम सुन्ने क्रममा, होइन? त्यस पछाडि अब त्यहाँ के पनि हुन्छ भने, जस्तै अब आजको श्लोकबाट मैले यसो अध्ययन गर्ने क्रममा यो द्वेषलाई चाहिँ हामीले के गर्न सकिन्छ भने द्वेषले नै जित्न कहिले पनि सकिन्न अरे कि। कुनै एउटा व्यक्ति, जस्तै अब व्यक्तिले एकदम भक्तिमा एकदमै राम्रो प्रगति गर्छ भने अब त्यो व्यक्तिको प्रगति देखेर हामीलाई सहन गाह्रो हुन्छ भने त्यसलाई द्वेष भनिन्छ नि त। अब यो द्वेषलाई हामीले के कसरी चाहिँ हटाउने त भन्दा एउटा चाहिँ साइकोलोजिकल एडजस्ट गर्नुपर्छ अरे कि, हामीले मनलाई सम्झाउनुपर्छ अरे कि एटलिस्ट उसले राम्रो गरेको छ भने त्यो त राम्रो हो त, उसको प्रगतिको कारणले हाम्रो यो प्रभुपादजीको मिसन त एउटै मिसन हो नि त, सबैको उद्देश्य त एउटै हो नि त, हामी भगवत धाम जाने हो, सबैको कृपाले हामी भगवत धाम जान सकिन्छ कि। हामी कहिले पनि नजिक जानु छ भने हाम्रो आफ्नो सहायताले, हाम्रो आफ्नो शक्तिले पनि जान सकिन्छ, तर हामी त कहाँ पुग्नु छ? भगवत धाम पुग्नु छ। सबैको के चाहिन्छ? कृपा चाहिन्छ। कोही वैष्णवले यदि राम्रो प्रगति गर्नुहुन्छ भने उहाँको प्रगतिको कारणले त हामीलाई पनि के हुन्छ? प्रगति हुन्छ, हामीले पनि कृपा पाउँछौँ भनेर यसरी मनलाई चाहिँ सम्झाउनु पर्छ अरे कि। पहिलो केस भनेको हाम्रो समुदायमा कसैले राम्रो गर्नुहुन्छ, भक्ति राम्रो प्रगति गर्नुहुन्छ, उसको खुट्टा तान्न थाल्ने होइन कि उहाँको प्रगतिबाट चाहिँ के हुन्छ, एज अ होलमा हाम्रो यो प्रभुपादजीको मिसन त सबैको एउटै मिसन हो भनेर त्यो कन्सियसनेसमा आउनुपर्छ कि। उसले गर्दा राम्रो प्रचार भइरहेको छ भने त्यो त राम्रो हो, प्रभुपादजीको मिसन अघि बढिरहेको छ, त्यसरी सोच्नुपर्छ। साइकोलोजिकल के गर्नुपर्छ, चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ मनलाई भन्ने चाहिँ एउटा त्यो भयो। र अर्को केस चाहिँ एउटा चाहिँ स्टोरी छ कि त्यहाँ स्टोरीमा चाहिँ मैले के पाएको थिएँ भने त्यो स्टोरीमा चाहिँ एकचोटि चाहिँ एउटा बुहारी र एउटा बुहारी सासु बुहारी बिचको एकदमै झगडा हुन्छ अरे। झगडा के कारणले हुन्छ अरे, अब बुहारी चाहिँ मोडर्न परिन्, सासु चाहिँ अब पुरानो जमानाको, अनि अब बुहारीले चाहिँ जिन्स प्यान्टहरू लगाइदिने, त्यसै कलेज जाने, यस्तो यस्तो टाइपको बुहारी रहेछन्। अनि त्यस पछाडि बुहारीले चाहिँ श्री आमालाई, आफ्नो सासु आमालाई चाहिँ खाना पकाएर खुवाउने अनि गर्ने क्रममा पनि त्यो प्रेम भावले नगर्ने अरे कि। अनि नगरिसके पछाडि सासु आमालाई पनि एकदमै त्यो किचकिच गर्न मन लाग्ने रहेछ, किचकिच गरिराख्ने रहेछन् कि ती सासु आमा। त्यस पछाडि त्यो सासु आमाको किचकिचको कारणले गर्दा ती मोडर्न बुहारी यिनलाई चाहिँ के गर्नु पर्यो भने यिनलाई चाहिँ विष खुवाएर मार्न पर्यो भन्ने प्लान गरेछन् कि ती बुहारीले सासु आमाले। त्यसपछि आफ्नो बुवा चाहिँ वैद्य हुनुहुन्थ्यो, उनी चाहिँ माइत जान्छन्। अनि बुवालाई अब यी सासु आमाले लास्टै अति नै भयो किचकिच गर्न थालिन्, अब यिनलाई चाहिँ मार्नुपर्ने भयो बुवा भनेर भन्छन् कि। त्यस पछाडि त्यस्तो गर्नु हुँदैन, त्यो भयो भने त तिमी चाहिँ फस्छौ छोरी, त्यस्तो नगर, गएर राम्रोसँग सेवा गर सासु आमाको, बिस्तारै त्यो उनी किचकिच गर्न छोड्छन् भन्छन्। त्यसपछि फेरि अर्कोपल्ट घर फर्किन्छन्, फेरि पनि उस्तै हुन्छ कि, फेरि अर्कोपटक जान्छन्, अब त म त सहन सक्दिनँ, म त अब जसै हजुरले दिने भए दिनुहोस्, नत्र म जसै गएर विष खुवाएर तिमीलाई मारिदिन्छु भनेर यस्तो प्लान गर्छन् कि। होइन होइन छोरी त्यस्तो नगर, तिमीलाई म एउटा आइडिया दिन्छु, एक्कासी विष खुवाएर माऱ्यो भने फेरि पुलिसहरू आउँछन्, पोस्टमार्टम गर्छन्, अनि त्यो चेक तिमी बिचको त्यो सम्बन्धको बारेमा सोधेर अनि तिमी पक्रिन्छौ, त्यो नगर स्लो पोइजन खुवाइदियो भनेर बुवाले चाहिँ स्लो पोइजन चाहिँ दिनुहुन्छ कि।
स्लो पोइजन दिनुहुन्छ। त्यो स्लो पोइजन खुवाइसकेपछि 30 दिनसम्ममा उनी बिस्तारै बिस्तारै इफेक्ट गर्दै गएर लास्टमा एक महिनामा चाहिँ उनी मर्छिन् भनेर पठाइदिनुहुन्छ। तर अनि पहिलो दिन खुवाउँछिन्, दोस्रो त्यो दाल पकाउने बेला दालमा अन्तिममा गएर त्यो दालमा चाहिँ त्यो स्लो पोइजन हालिदियो अनि दैनिक रूपमा खुवाइदियो भने ती एक महिनामा मर्छिन् भनेर भन्छन् कि। त्यस पछाडि अनि पहिलो दिन खुवाउँछिन्, त्यसपछि दोस्रो दिन खुवाउँदै खुवाउँदै गर्दै जान्छन्। खुवाउँदै जाने क्रममा चाहिँ त्यो सासु आमा त एकदम खुसी हुन्छ। अनि त्यो 30 दिनको अवधिमा चाहिँ तिमीले सासु आमालाई चाहिँ केही त्यस्तो नराम्रो व्यवहार नगर्नु, एकदमै राम्रो व्यवहार गर्नु, किनभने नराम्रो व्यवहार गऱ्यो भने शङ्का गर्छन् तिमीलाई मार्यो भनेर, राम्रो व्यवहार गर्नु भनेर चाहिँ पठाउनुहुन्छ कि। अनि राम्रोसँग चाहिँ व्यवहार गर्न थाल्छन् त्यो 30 दिनसम्ममा होइन। त्यसपछि त्यो हरेक दिन त्यो दालमा चाहिँ त्यो पोइजन हाल्दै जान्छन् कि। अनि त्यो सासु आमाले त एकदमै खुसी हुन थाल्छन्, यिनी किन यसरी परिवर्तन भइन् भनेर एकदम खुसी हुन थाल्छन्। अनि कलेजहरू जाँदाखेरि पैसाहरू दिने, त्यस पछाडि बिस्तारै आफ्नो पहिलाका गरगहनाहरू, तिल्लरीहरू होइन, त्यो तिल्लरी चाहिँ 10-15 तोलाको चाहिँ तिल्लरीहरू सबै दिन थाल्छिन् कि सासु आमाले। अब त्यस पछाडि त ओहो, अब यस्तै गर्दै गर्दै बित्दाखेरि चाहिँ 26 दिन 27 दिन, अब अन्तिम अन्तिम दिन आएछ कि। अन्तिम अन्तिम दिनमा त सासु आमाले त एकदमै माया गर्ने, कपालहरू कोरिदिने, एकदमै राम्रो सम्बन्ध हुन थालेको छ कि सासु आमाको। त्यस पछाडि अब तिल्लरीहरू दिने, अब त्यत्रो त्यत्रो आफ्नो गरगहनाहरू सबै दिन थालेछन्। अब मलाई के काम लाग्यो र, म बुढी मान्छे, तिमीले नै लाऊ भनेर आफ्नो गरगहना पैसाहरू दिन थालेछन् कि। अब फेरि त्यो बुहारीलाई टेन्सन भयो, अब मैले त मार्न खोजिरहेको छु, सासु आमा त अहिले त परिवर्तन हुनुभयो, मैले सोचेभन्दा राम्रो हुनुहुँदो रहेछ सासु आमा त होइन। उहाँहरूले सेवा गर्दाखेरि चाहिँ त्यस पछाडि अब उनी घर जान्छन् कि, घर गएर बुवालाई भन्छन्, बुवा सासु आमा त मैले सोचेभन्दा राम्रो हुनुहुँदो रहेछ, मलाई यस्तो यस्तो पैसा दिन थाल्नुभयो होइन, यस्तो तिल्लरीहरू आफ्नो गरगहनाहरू सबै दिन थाल्नु, अब नमार्ने के तरिका छ भनेर भन्नुहुन्छ। मैले छोरी तिमीलाई त्यो स्लो पोइजन होइन, मैले त्यहाँ चाहिँ टेस्टिङ पाउडर दिएको थिएँ कि, त्यो दालमा हाल्यो भने त्यो मिठो हुन्छ, त्यो अति स्वादिष्ट हुन्छ, मैले चाहिँ तिमीलाई त्यो पोइजन दिएको थिएन भनेर भन्नुहुन्छ। अनि हेर्नुहोस्, भन्न योबाट हामीले के लेसन पाउँछौँ भने त्यो वास्तवमा त्यो टेस्टिङ पाउडरको कुरा थिएन कि, त्यहाँ भावको कुरा थियो कि। किनभने उहाँले सेवा पनि गर्नुभयो नि त बुहारीले, पछि सेवा पनि गर्नुभयो अनि प्रेम पनि गर्नुभयो। सासु आमालाई 30 दिनसम्म गाली नगर्नु, एकदम प्रेमपूर्वक गर्नु, त्यसपछि त मरेपछि त 30 दिनपछि त तिम्रै दिन हो भनेर सम्झाइदिएको थियो नि त बुवाले। 30 दिनको प्रेमले चाहिँ के भयो, त्यो द्वेषी दुईटा बिचको द्वेष थियो नि, त्यो केमा परिणत भयो, प्रेममा परिणत। त्यही भएर यसरी हामीले द्वेष, कोही एकअर्कामा द्वेष छ भने एउटाले हामीले के गर्नुपर्छ, प्रेम गर्न सिक्नुपर्छ। दुइटै द्वेषले द्वेषलाई कहिले पनि जित्दैन। अब यहाँ भगवान् शिवजीलाई दक्षले द्वेष गरिरहेको थिए, अनि त्यसपछि फेरि नन्दी र भृगु एक आपसमा के भइरहेको थियो, झैझगडा भयो। यो झैझगडा कन्टिन्यू भयो भने त कहिले सकिन्छ, कहिले पनि सकिन्न होइन। भगवान् बुद्धले भन्नुहुन्छ कि यदि आँखाको बदलामा यदि आँखा नै दिने हो भने संसार के हुन्छ, अन्धो हुन्छ अरे कि। त्यही भएर हामीले एउटा द्वेषी छ भने अर्कोले के गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने योबाट हामीले बुझ्न सक्छौँ। त्यही भएर हामीले द्वेषलाई कहिले पनि के गर्न सकिँदैन, द्वेषले के गर्न सकिँदैन, जित्न सकिँदैन। द्वेषलाई के चाहिन्छ, हामीले प्रेमले जित्नुपर्छ भन्ने हामीले यो कुरा चाहिँ हामीले बुझ्न सक्छौँ यो तात्पर्यबाट। र एउटा चाहिँ यहाँ चाहिँ एउटा महत्त्वपूर्ण कुरा थोरै मैले 1 मिनट 1-2 मिनटमा यो भनिदिन्छु। जस्तै यहाँ चाहिँ अब पिताजी भनेको चाहिँ शरीरदाता हो अरे कि। जस्तै हाम्रो शास्त्रको मेडिकल साइन्स अनुसार चाहिँ के भनेको छ भने बुवाले दिने भनेको शरीर हो अरे, आमाले दिने भनेको चेतना हो अरे कि। एक्स क्रोमोजोम जस्तै आमामा चाहिँ के हुन्छ, एक्स क्रोमोजोम हुन्छ मेडिकल पर्सपेक्टिभबाट, अनि बुवामा चाहिँ एक्स र वाइ दुइटै क्रोमोजोम हुन्छ कि। त्यो एक्स क्रोमोजोम एक्स क्रोमोजोम भयो भने के हुन्छ, छोरी हुन्छन्। एक्स र why chromosome भयो भने छोरा हुने हो। त्यही भएर त्यो यो शरीर दिने छोरा हुने कि छोरी हुने चाहिँ त्यो चाहिँ बुवाबाट हुन्छ अरे। अनि चेतना चाहिँ कहाँबाट आउँछ अरे भन्दा आमाबाट आउँछ। त्यहाँ हामीले श्रीमद् भागवतमा अध्ययन गरियो भने बच्चाको गर्भको अवस्थामा कुन कुन अवस्थामा कुन कुन अङ्गको विकास हुन्छ त्यो भागवतम र यो बाहिरको मेडिकल साइन्ससँग एक्ज्याक्टली इक्वल छ कि। तर 7औं महिनामा चाहिँ त्यो कन्सियसनेस आउँछ भन्ने कुरा चाहिँ मेडिकल साइन्सले अझै पनि त्यो दिएको छैन। त्यो कुरा चाहिँ भागवतममा पाइन्छ। त्यो भएर भागवतम यो बाहिरको साइन्सभन्दा पनि अझै माथि छ कि।
कुन कुन शरीरको अङ्गको विकास कुन कुन अवस्थामा हुन्छ होइन। सुरुमा चाहिँ भ्रूण अवस्था हुन्छ, बिस्तारै टाउको आउँछ, बेलनाकार सेप हुन्छ होइन। पहिलो महिनामा चाहिँ फेरि टाउको आउँछ, फेरि हातखुट्टा आउँछ, औँलाहरू आउँछन्, रगत मासीहरू आउँछन् होइन। बिस्तारै गर्दै गर्दै बिस्तारै भोक लाग्ने होइन, पाचन प्रणालीहरू विकास हुन्छ र अन्तिममा छैठौँ महिनामा चाहिँ शरीर पूर्ण रूपमा विकास हुन्छ भनेर यो सम्म छ बाहिरको साइन्समा। तर योभन्दा पनि माथि यो चाहिँ हाम्रो भागवतममा दिएको छ। त्यो सातौँ महिनामा चाहिँ चेतना आउँछ अनि बच्चाले चाहिँ आमाको गर्भमा चाहिँ उसले चाहिँ सुख दुःख, उसले आफ्नो पीडा चाहिँ महसुस गर्न सक्छ भनेर भागवतमा त्योभन्दा पनि अझै प्लस पोइन्ट दिएको छ कि। यसरी हामीले त्यो कुरा बुझ्न सक्छौँ कि भागवतममा हाम्रो बाहिरको साइन्समा भन्दा पनि अझै धेरै कुरा छ। र यहाँ त्यही भएर शिवजीले के भन्नुभएको छ भने तिम्रो बुवा तिम्रो शरीरदाता हुनुहुन्छ, त्यही भएर मभन्दा पनि अझै पूजनीय हुनुहुन्छ, र पनि उहाँको र मेरो पार्टी फरक भएको कारणले गर्दा यदि तिमी त्यहाँ गयौ भने तिमी मेरो पार्टीको हो, तिमीलाई चाहिँ अपमान गर्नेछन्, त्यही भएर नजाऊ भनेर पहिले परिणाम दिनुभएको छ शिवजीले। जस्तै हाम्रो यो ग्रुपमा पनि, हाम्रो यो ग्रुपमा कोही अर्को ग्रुप आएर उनीहरू चाहिँ हामीसँग यदि झगडा गरिरहेको छन् भने हाम्रो यहाँको एकजना कोही त्यहाँ गइदियो भने त्यो मान्छेलाई हामीले हेर्ने दृष्टिकोण अलिक फरक हुन्छ कि, किनभने त्यो उताबाट यता ऊ चाहिँ सुराकी छ कि भन्ने चाहिँ हुन्छ नि त। त्यही भएर यहाँ तिमी चाहिँ त्यहाँ गयौ भने अफकोर्स तिमीलाई त्यहाँ अपमान हुन्छ भनेर पहिले यसरी कन्सिक्वेन्सेस बताइदिनु भएको छ। भन्दै आजको यो श्रीमद् भागवतम अलिकति धेरै बोलेँ, त्यसको लागि क्षमा प्रार्थी। ग्रन्थराज श्रीमद् भागवत पुराण की, श्रील प्रभुपाद की।